नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ वीरबलको स्वर्ग यात्रा। दरबारको हजाम वीरबललाई मन पराउँदैनथ्यो। सधैँ वीरबलका विरुद्ध षड्यन्त्र रच्थ्यो। एक दिन उसको दिमागमा एउटा विचार आयो। अकबरले आफ्नो कपाल काट्न बोलाएको मौका पारेर हजामले भन्यो, महाराज, तपाईलाई थाहा छ, हिजो राति सपनामा मैले तपाईका बुवालाई देखेको थिएँ। बादशाहले सोधे, उहाँले तिमीलाई के भन्नुभयो त? उहाँ स्वर्गमा एकदम खुसी हुनुहुन्छ, तर तपाईले त्यहाँ कसैलाई पठाइदिए राम्रो हुन्थ्यो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। कम्तीमा उसले त्यहाँ गएर हजुरका बुवासँग कुराकानी गर्ने थियो। कुराकानी गर्ने साथी नभएर उहाँलाई झ्याउ लागेको बताउँदै हुनुहुन्थ्यो। हजामले फेरि भन्यो, महाराज, वीरबल एकदमै ठट्यौला स्वभावका छन्, तपाईले उनलाई स्वर्गमा पठाइदिनुहोस्। उनी भए भने हाँसो ठट्टाले बुवालाई खुसी तुल्याउँथे। अकबरलाई हजामको कुरा ठिकै लाग्यो। उनले तत्काल वीरबललाई दरबारमा पेश गर्न आदेश दिए। उनले वीरबलसँग सोधे, वीरबल, तिमी मेरो खुसीका लागि के गर्न सक्छौ? वीरबलले भने, म हजुरको खुसीका लागि जस्तो सुकै त्याग गर्न सक्छु। अकबरले खुसी हुँदै सोधे, जस्तो सुकै पनि? जे भन्यो त्यही? वीरबलले भने, अवश्य महाराज। त्यसो भए तिमी स्वर्गमा गएर मेरो बुवालाई साथ दिनु। स्वर्गमा उहाँसँग कुराकानी गर्ने कोही छैन रे, एक्लै झ्याउ मानेर बसिरहनु भएको छ रे। ठिक छ, तर मलाई तयारीका लागि केही समय दिनुहोस्। मुगल बादशाहले खुसी हुँदै भने, ठिक छ, तिमीले मेरा लागि यति ठुलो बलिदान दिन लागेका छौ, त्यसैले म तिमीलाई एक हप्ताको समय दिन्छु। महाराज, हाम्रो परम्परा अनुसार मलाई मेरो घरको नजिकै जलाइयोस् र म जिउँदै चितामा जल्न चाहन्छु, ताकि म सजिलैसँग स्वर्ग पुग्न सकु, वीरबलले भने। वीरबललाई जीवितै जलाइयो। हजामको खुसीको सीमा नै रहेन। वीरबल भने आफूले बनाएको सुरुङबाट सुटुक्क आफ्नो घर पुगे र 6 महिनासम्म त्यहीँ बसे। 6 महिना कतै बाहिर ननिस्की बसिरहँदा वीरबलको कपाल र दाह्री एकदमै लामो भइसकेको थियो। त्यसपछि उनी दरबारमा पुगे। वीरबललाई देखेर बादशाह चिच्याए, तिमी कहाँबाट आयौ? स्वर्गबाट महाराज। मैले तपाईँका बुवासँग राम्रोसँग समय बिताएँ, मसँग ज्यादै खुसी हुनुभयो। उहाँले मलाई फेरि धरतीमा फर्कन विशेष अवस्था मिलाइदिनु भयो। के उहाँले मेरा लागि केही सन्देश पठाउनु भएको छ त? छ महाराज, उहाँले एउटै मात्रै सन्देश पठाउनु भएको छ। यतिका 6 महिना तपाईँले मेरो दारी र कपाल बढेको देखिरहनु भएको छ। स्वर्गमा हजामहरूको एकदमै अभाव रहेछ। तपाईँका बुवाले एकजना भरपर्दा हजाम पठाइदिन सन्देश दिनुभएको थियो। उहाँको दारी कपाल बढेर हेरिसक्नु छैन। दर्शकवृन्द, यस कथाको शिक्षा के हो भने नराम्रो सोचले नराम्रै कार्यलाई बढावा दिन्छ, तर राम्रो सोच प्रयोग गरेर नराम्रो परिणामलाई पनि राम्रोमा बदल्न सकिन्छ भन्ने सन्देश यस कथाले दिएको छ। दर्शकवृन्द, यो छोटो मिठो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह हजुरहरूबाट बिदा लिन्छु। हजुर सबैको बाँकी पल शुभ रहोस्। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।